सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello, namaste and good evening. Welcome to Extreme Energy Drinks presents Goal Guff. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत गर्दै आज हामी फेरि पनि वर्ल्ड कपकै चर्चामा गफ गर्नको लागि तपाईँहरूमा आज आइसकेका छौँ। वर्ल्ड कपमा अब हामीसँग सेमी फाइनलको टिमहरू पनि फिक्स भइसकेको छ। सेमी फाइनलमा स्पेन र फ्रान्स भिड्दैछन् भने अर्को सेमी फाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड पनि भिड्दैछन्। सो यो चारैवटा टिमको यो दुईवटा म्याच निकै नै रोमाञ्चक हुनेवाला छ र हिजो भएको क्वार्टर फाइनल गेम्सहरूलाई लिएर पनि आज हामी चर्चा गर्नेछौँ र यही सेमी फाइनल अराउन्डमा बसेर आजको सो हामी यसैमा केन्द्रित गर्नेछौँ। आज पनि मसँग यहाँ फुटबल रिलेटेड कुरा गर्नको लागि सुनिल हुनुहुन्छ र यतापट्टि मसँग सिद्धार्थ हुनुहुन्छ। उहाँहरूलाई तपाईँले देख्दै आउनुभएको छ र अब धेरै ढिला नगरिकन अब सुरुमा हिजोकै म्याचबाट जाउँ होइन। सो हिजोको म्याचमा फर्स्टमा इङ्ल्यान्ड भर्सेस नर्वेबाटै सुरु गरौँ। इङ्ल्यान्डले नर्वेलाई जितेर चाहिँ सेमी फाइनल पक्का गरिसकेको छ आफ्नो स्पट। सो यो इङ्ल्यान्ड नर्वेको म्याचलाई चाहिँ तपाईँले सोचे अनुसारको भयो भन्नुहुन्छ कि यो अलिकति नर्वेको टिमको जुन डार्क हर्स भनेर भनिएको छ, यो नर्वेको पर्फर्मेन्स कस्तो लाग्यो ओभरअल, प्लस इङ्ल्यान्डको अबको फरवर्ड कस्तो होला त्यो भनिदिनुहोस्।
हिजो गेममा चाहिँ होइन, कमिङ गेमको आउँदाखेरि चाहिँ इङ्ल्यान्ड नै फेभरेट थियो अभियसली नै, तर गेमको सुरुवाती हाफतिर भने नर्वेले डोमिनेटै गरेको थियो कि सुरुमै गोल पनि लगाए होइन, पछि गोल लगाएपछि अर्को एउटा क्लियर चान्समा पनि सोर्लोथले हल्का मिसम्यानेज गरेर त्यो चान्स खेर गयो होइन। त्यही बेला 2-0 भए भए सायद गेम किल पनि हुनसक्थ्यो। अब यस्तै होइन, सानो टिमहरू ठुलो टिमसँग आफूले पाएको चान्सको अप्टिमम युटिलाइज गरेन भने उनीहरूले ब्याकफायर भइ नै हाल्छ क्या, ठ्याक्कै त्यही नै भइहाल्यो होइन। बेलिङमले गोल्डन क्यासमा गोल पनि लगाइहाले, अनि एक्स्ट्रा टाइममा गएपछि त अब उनीहरूको त्यति धेरै डेप्थ छ नि त इङ्ल्यान्डको टिममा जे भए पनि, अनि यताबाट सबहरू भएर गरेपछि बेलिङमले अर्को पनि गोल लगायो कि होइन। बेलिङम 81 उदार आयो, ठ्याक्कै लेटर स्टेजमा आएपछि चाहिँ 6 गोल पनि हानिसक्यो बेलिङमले। अनि लास्ट गेममा पनि ब्रेस, यो गेममा पनि ब्रेस, सायद दिएगो म्याराडोना पछि फर्स्ट प्लेयर रहेछन् होइन, यसो नकआउटमा ब्याक टु ब्याक ब्रेस हान्ने। बेलिङम पनि फर्ममा आइरहेछन् होइन। जे होस् नर्वे एकदम चान्स थियो कि होइन, नर्वेले जितायो भए अपसेट भन्नुपर्ने खाले गेम पनि थिएन। उनीहरूले हानेको एउटा पोलमा पनि लाग्यो, नर्वे एकदम अनलकी भएन, एक दुईवटा डिसिसन उनीहरूको फेभरमा पनि गएन। अब फर्स्ट गोलमा पनि हानेको सर्ट स्पाइडर क्याममा लाग्यो भने कन्ट्रोभर्सी पनि आइरहेछ होइन, अब त्यो के होला फिफालाई थाहा होला होइन। जे होस् उनीहरूको एकदमै अब ठ्याक्कै हल्यान्डको बाउले पनि के अरे thank you होइन, all the best to Bellingham and referee something good game भनेर यस्तो टर्न पनि हानेको थियो होइन। जे होस् गेम कन्ट्रोभर्सीबाट बाहिर चाहिँ रहेन, तर गेम इन्ट्रेस्टिङ थियो है, नर्वेले राम्रै गरेको।
अब यो वर्ल्ड कपमा चाहिँ एकदम धेरै कन्ट्रोभर्सिजहरू आइरहेको छ। आज त्यही अब इङ्ल्यान्ड नर्वेको अगेन्स्टमा गयो त्यो जुन स्पाइडर क्यामको कुरा आयो, त्यहाँ वायरमा टच भएको भन्ने पनि त्यो सेन्सरमा फेरि देखेन यताउति भन्ने छ।
देखेन
मसँग यहाँ सिद्धार्थ पनि हुनुहुन्छ, उहाँ चाहिँ नर्वेको फ्यान, अब नर्वेको एकदमै। तपाईँले यो डिसिजन तपाईँको लागि के हो, यो अनफेयर डिसिजन हो कि यसलाई कसरी हेर्नुभयो यो डिसिजन?
मेरो लागि त एकदम यो फेयर डिसिजन हो नि, एकदम म त खुसी छु। अब त्यत्रो त्यो यस्तो क्या, यत्रो दर्शकले हेरेको चिज अब हेर्दा पनि नदेखिने चिज भनेपछि मेरो लागि त फेयरै हो, अनफेयर पनि होइन, फेयर हो।
खुसी हुनुहुन्छ यो, तर यसले त नर्वेलाई घाटा गरेको छ त।
किनकि यत्रो मान्छेले त बोले छैन, अब म किन बोल्नु पऱ्यो यो कुरामा। त्यही हो, गेम थियो, राम्रो भयो, रमाइलो भयो। जे होस् जुन सोचेको गेम थियो त्यस्तै गेम देखायो नर्वेले, मलाई खुसी लाग्यो। 2-0मा 2-1 मात्र भएको हो, हामीले गोल हान्थ्यौँ, 3-4 गोलै हान्थ्यौँ, तर अब हामी चुक्यौँ। अब उसले पनि भनिहाल्यो अब क्यामेरामा लागेर ठोकेर ऊ भएको भन्ने कुरामा त अब मैले अब के भन्नु, अब यही हो, अब गेम सकेपछि यो कुरामा जति विवाद गरे पनि गेम दोहोऱ्याएर हुनेवाला छैन। अब यो नहुने कुरामा जति चिच्याउनु पनि एउटा के अरे घाँटी दुख्नु मात्रै कुरा हो योमा चाहिँ। त्यही हो, गेम ओभरअल्ली हलान्डले राम्रै खेल्यो, अनि हलान्डको टिमले पनि धेरै राम्रो खेल्यो। जे होस् इङ्ल्यान्डलाई आछु आछु नै बनाएको थियो हामीले। पहिलो वर्ल्ड कप खेल्न आएको टिमले यतिको इङ्ल्यान्ड जस्तो टिमलाई आछु आछु बनाउनु त धेरै, मलाई यो कुरामा चाहिँ एउटा पोजिटिभ चाहिँ यो कुरामा चाहिँ म खुसी छु। अब नेगेटिभ पाटो भनेको त अब त्यही क्यामेराले नठोकेको भए सायद अहिले गेम ड्र ड्र भएर यति हामीले जस्तो अब एक्स्ट्रा टाइममा गएर जित्थ्यौँ पनि होला, अब जितेनौँ, हार्यौँ, त्यही हो, हार भन्न मिल्छ अब यसलाई।
अब तपाईँले हिजो अब हलान्डको कुरा गर्दा एकदम कन्फिडेन्टली भन्नुभएको थियो, हलान्डले चाहिँ आजको गेममा ह्याट्रिक हान्नेवाला छन् भने तपाईँको फेरि हलान्डको चाहिँ अब यो एउटा जुन रन थियो, एउटा उनले 7 गोल गरे पहिलो वर्ल्ड कपमा, तर त्यो रन त रोकियो, हिजो गोल पनि आएन।
हजुर, अब हजुर
यसमा हलान्डको चाहिँ पर्फर्मेन्सबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न?
पर्फर्मेन्सबाट खुसी छु, किन नहुने खुसी, खुसी हुनुपर्छ। अब मैले भनेकै हो, अब के अरे त्यो हलान्डले नहानेको पनि होइन, हलान्डलाई किपरले भन्दा पनि पोलले धेरै बल रोकिदियो उसको। अब डिफेन्स त अब भनौँ अब इङ्ल्यान्डले लगभग अलिकति हेरी उसलाई नै हाम्रो हलान्डलाई नै अलिकति धेरै मार्क गरेको भएर पनि उसलाई गाह्रो भएको थियो। तर उसले पनि त्यो गाह्रो हुँदा पनि उसले गोल ल्याएको हो, नल्याएको होइन, गोल ल्याएको हो। तर फल देखाइयो, त्यो बलमा फल देखाएको थियो, सायद उसैले गोल हाने जस्तो लाग्छ मलाई। सायद उसैको भएर गोल आएको थियो, तर जस एउटा फल देखियो, उसैबाट फल देख्दाखेरि अब त्यो कुरामा फललाई फलै भन्नु पऱ्यो।
उसैले होइन, तर फल चाहिँ उसैको भयो होइन।
अब त्यत्रो क्यामेराले देखेको चिज त्यो कुरा देख्यो, तर माथिको लगाएको क्यामेराले चिज देखेन। त्यही हो, अब त्यो क्यामेरा जे होस् तलमा त ग्राउन्डमा देखाउँदो रहेछ, आकाशको त देखाउने कुरा आएन। अब जे होस् अर्कोचोटि वर्ल्ड कपमा चाहिँ आकाशमा पनि क्यामेरा हाल्नु भन्छु म त, ड्रोन स्रोन यसो उडाउनु भन्छु माथिबाट, त्यो सबै कुरा फेयरली जाओस् न। अब त्यही हो, मैले त ओभरअल्ली भने नि जस हलान्डको गेममा म खुसी थिएँ, तर गोल आएन ऊबाट। तर उसले गर्दा पनि एउटा गोल आएको हो, तर त्यो गोल मानिएन। अब नमानेको गोललाई त नमानेकै भन्न मिल्यो। अब त्यही हो, म हलान्डको गेममा चाहिँ खुसी छु। मैले सोचेको थिएँ जित्छ जस्तो लागेको थियो, तर जितेन गेम।
तर फिफाको चाहिँ यसमा के छ भने त्यो बलमा सेन्सर हुन्छ, त्यो सेन्सरमा चाहिँ कुनै पनि स्पाइक आएन, स्पाइक आएको भए चाहिँ त्यहाँनिर छ भनेर दिन्थ्यो रुलमा, तर बलमा कुनै पनि स्पाइक देखिएन त्यहाँनिर भनेर चाहिँ फिफा।
हजुर, तर ठोकिएर झऱ्यो भन्न मिल्छ नि त।
तर त्यो
त्यो बल त्यहाँ ठोक्किने बित्तिकै एउटा त मिस्टेक भयो नि त त्यहाँ। अब त्यो बल्यो नबल्यो नि त्यो अब कस्तो हो भने बिग्रेको नि हुनसक्छ। जस्तै कहिलेकाहीँ हामीले आइपिएलमा पनि देख्छौँ नि त, त्यहाँ विकेट जस्तै विकेटको त्यो चक्लेटमा, चक्लेट भन्छ सायद, चक्लेटलाई चक्लेट जब बल लाग्दाखेरि कहिलेकाहीँ चक्लेट नबलिएको पनि देखेको छौँ हामीले। अब त्यो कुराहरू हुन्छ। अब त्यो अब हलान्डको एउटा ऊ कस्तो भन्न मिल्छ भने नर्वेको चाहिँ ब्याड लक भन्न मिल्छ। यदि सायद त्यो गेम आज भएको भोलि भएको भए चाहिँ सायद त्यस्तो हुँदैन थियो होला, फेयर गेम हुन्थ्यो, जित्थ्यो नै होला। अब त्यो हिजो भएर नै हारेको जस्तो लाग्छ, किनकि उनीहरूको ब्याड डे रहेछ त्यो दिन।
अब हालान्डकै कुरामा चाहिँ अन्तिम एउटा कुरा चाहिँ के भन्नु भने हालान्डलाई तपाईँले गोल्डन बलको कन्टेन्डरको रूपमा हेर्नुभएको छैन, 7 गोल, गोल्डन बुट त आउट भइसक्यो अब, ओके पनि गोल्डन बुटमा त चान्सै भएन।
बुटको गोल्डन बुट आउट भइसक्यो। हजुर
अब एम्बापे र मेसी चाहिँ 8-8 गोलमा बसिरहेका छन्।
हजुर हजुर, गोल्डन बुटमा पनि मैले राखेको थिएँ।
गोल्डन बलको चाहिँ चान्स राख अझै छ कि छ भनेर हेर्दै हुनुहुन्छ कि हेर्दैन?
अब त म हेर्दिनँ, किनभने त्यसमा अरू पनि प्लेयरहरू छ, बेलिङ्गम पनि छ, अहिले रेसमा दौडिरहेको छ। उनीहरूको टिम अगाडि बढिसकेपछि हाम्रो सायद यो बाटो यहीँ रोकियो। अब रोकिएपछि त अब यत्तिकै मजाकमा दिने भने त दिन पाइयो उसलाई। अब एकछिन समाउन, बेलिङ्गम त साथी पनि हो, उसले समाउन दियो भने हलान्डले पाउँछ समाउन। त्यो चाहिँ कुरामा चाहिँ म त्यो कुरामा चाहिँ पक्का भन्न चाहन्छु होइन, त्यो कुरामा चाहिँ हुनसक्छ। अब बेलिङ्गमले बल पायो भने, गोल्डन बल पायो भने उसले दिन्छ, किनकि उसको टिममेट छ, डोर्टमन्डमा पनि खेलिसकेको, अहिले रियल मड्रिडमा अलिकति, रियल मड्रिड र उता म्यान सिटीमा भएर मात्र अलिकति उ भएको, नत्र डोर्टमन्डमा त हामीले जिग्री नै देखेको हो। जे होस् जिग्रीले नै के गोल हान्यो, जिग्रीले जिग्रीलाई नै हराएको जस्तो कुरा हो। त्यो तिमीले भनेको कुरामा रेसमा छैन, तर जे होस् बल समाउँछ पाउँछ जस्तो लाग्छ मलाई हलान्डले।
अघि म अब सुनिलतर्फ आएँ होइन, अब गोल्डन बलकै कुरामा फेरि इङ्ल्यान्डकै म्याचमा फेरि जुड बेलिङ्गमको फेरि एउटा हिरोइक पर्फर्मेन्स हामीले देखिसक्यौँ, इङ्ल्यान्डलाई एउटा एकदम सेभ नै गर्यो भनौँ न जुड बेलिङ्गमले।
एकदम
प्लस अब गोल्डन बुट रेसमा पनि अब बेलिङ्गमको नाम आइसक्यो, 6 गोलमा आइसक्यो बेलिङ्गम पनि, ह्यारी केन पनि।
आइसक्यो।
सो यो उहाँले गोल्डन बल जुड बेलिङ्गमको हुनसक्छ भन्दै गर्दा तपाईँलाई लाग्छ जुड बेलिङ्गमको यो जुन पर्फर्मेन्स आउँदैछ अहिलेसम्म 7 गोल कन्ट्रिब्युसन गरेका छन्?
म हुन्छ नि चाहिँ भन्दिनँ होइन, तर अब किनकि कन्टिन्यू त अभियसली भइ नै हाल्यो होइन, 6 गोल हानिसके, 4 गोल त नकआउटमा ब्याक टु ब्याक हानिसके होइन। अब यतापट्टि मेसी पनि छन्, उतापट्टि एम्बापे पनि छन्, उता उलिसे पनि छन् कि रेसमा त छन् नि त। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि डेम्बेले पनि रेसमा छन्, तर I think अब छन त छन् होइन, 4-5 जना प्लेयरै छन्, अब कसलाई दिन्छ भन्ने कुरा होइन।
डेम्बेले पनि छ होला सायद।
स्पेनबाटै चाहिँ कोही पनि नहोला जस्तो लाग्छ मलाई। स्पेनको चाहिँ के टिममा यस्तो एउटा
हाम्रो त पन्जा चाहिँ सिलाइसकेको छ, हामी बल र ऊ चाहिँ पन्जा चाहिँ हामी लानेमै छौँ।
पन्जा चाहिँ लामी भयो होइन, तर अब यता गोल्डन बल चाहिँ सायद अब फाइनलमा जो पुग्छ होइन, फाइनलमा जो पुगेर हार्छ नि त्यसको टिमले चाहिँ सायद गोल्डन बल पाउँछ कि जस्तो लागिरहेको क्या मलाई, किनकि गोल्डन त्यो प्रायः त्यस्तै भएर हुन्छ नि त।
त्यो चाहिँ अब सायद फ्रान्सले नै पाउँछ जस्तो लाग्छ मलाई त।
अब फ्रान्स अब जस्तो फाइनलमा हार्ने टिमसँग चाहिँ अब युजली 14 पनि त्यही भयो, 18 पनि त्यही भयो, 22मा त्यस्तो अलिक भएन।
22मा
अब होइन त्यस्तो प्याटर्न त अभियसली नहोला, तर पनि मेरो एउटा विचारमा चाहिँ अब हेरौँ अब होइन सेमी फाइनलमै आउट भएर पनि पाउन सक्छन्, अब फोरल्यान्डले पनि पाएको हो 2010मा। अब एकदम टाइट रेस छ। अब म चाहिँ पर्सनली मेसीले जितेस् भन्ने चाहन्छु, किनकि ह्याट्रिक पनि पुरा हुन्छ होइन गोल्डन बलको। पर्सनली त्यही हो, तर I think Mbappe Bellingham एकदम टाइट रेसमा।
सायद मैले बेलिङ्गमले पाउँछ जस्तो लाग्छ, किनकि यताबाट फ्रान्सलाई स्पेनले हराएपछि उताबाट रेस पनि सायद रोकिन्छ जस्तो लाग्छ मलाई। फ्रान्स र स्पेनको गेममा स्पेनले जितेपछि त फ्रान्सको एम्बापे र डेम्बेलेको नै रोकिन्छ, त्यसपछि उताबाट इङ्ल्यान्ड अगाडि बढिसकेपछि त त्यही बेलिङ्गमको चान्स र हेरिकेनको चान्स धेरै देखिन्छ। तर चान्स हेर्दाखेरि मलाई त बेलिङ्गमले जित्छ जस्तो लाग्छ, किनकि अहिले उसले गोल हानेको हेर्दाखेरि धेरै राम्रो गोल हानेको छ। अब टिम अर्जेन्टिना चाहिँ अब बलियो टिम भनौँ न, उसको लागि इङ्ल्यान्डको लागि धेरै बलियो टिम हो। अहिलेसम्म त्यस्तो बलियो अपोनेन्ट भेटेको पनि छैन इङ्ल्यान्डले, किनकि नर्वे पनि पहिलोचोटि आएको हो। तर त्यस्तो पर्फर्मेन्स हेर्दा चाहिँ इङ्ल्यान्डभन्दा पनि बलियो देखियो, तर ओभरअली नै ऱ्याङ्किङ नै हेर्ने हो भने पनि इङ्ल्यान्ड धेरै अगाडि भएको कारणले पनि उनीहरूलाई उसले पनि भनिहाल्यो, एउटा एक्सपिरियन्स भएको टिम भएको भए सायद त्यहाँ 2-0 पनि हुन्थ्यो, गेम जितिन्थ्यो पनि भनेको थियो नर्वेले। अब त्यो एक्सपिरियन्सको कुराले पनि ल्याक भयो। अब ल्याक भएको कुरामा त अब इङ्ल्यान्डले फाइदा पायो, एउटा एक्सपिरियन्स भएको कारणले उसले फाइदा पायो। तर यो मेरो लाग्छ गोल्डन बल चाहिँ डेम्बेले उसले हाम्रो बेलिङमले पाउँछ, अनि यताबाट स्पेनले गोल्डन ग्लोभ छ वर्ल्ड कप ट्रफी।
बेलिङम।
ठिकै छ, अब अलिअलि अर्जेन्टिनाको कुरा पनि आइहाल्यो, त्यही भएर अर्जेन्टिनाकै म्याचतर्फ गइहालौँ। अब आज बिहान अर्जेन्टिनाले पनि स्विजरल्यान्डसँग 3-1 को विन निकाल्न सफल पनि भयो होइन। सो त्यो अर्जेन्टिनाले पनि अब इङ्ल्यान्डलाई फेस गर्नेवाला छ सेमी फाइनलमा। यो अर्जेन्टिनाको टिमको पर्फर्मेन्स अहिलेसम्म कस्तो लागिरहेछ तपाईँ एज अ अर्जेन्टिना फ्यान पनि भनिदिनुहोस्।
मलाई होइन त्यही बुझ्ने पर्फर्मेन्स भएको छैन होइन, किनकि अहिलेसम्म मेसी मात्रै स्टेप अप गरेर आएको थियो। आज गेममा चाहिँ इन्टायर गेममा त मेसी पनि खास चलेका थिएनन्, कोही पनि त्यस्तो चलेको गेम थिएन। तर ठ्याक्कै लास्टको इन्ड मोमेन्टमा गएर चाहिँ दुइटा मेन स्ट्राइकरले गोल हाने होइन। अब स्ट्राइकरले गोल हानेपछि कन्फिडेन्स पनि आउँछ नि त, नेक्स्ट गेममा त्यही कन्फिडेन्स क्यारी ओभर गरेपछि फाइदा चाहिँ टिममा देख्छु। तर एकदमै हुन्छ नि एकदम विश्वासिलो पर्फर्मेन्स अहिलेसम्म भएको छैन कि कन्भिन्सिङ हुन्छ नि ल है त अर्जेन्टिना आयो भनेर। अब सुरुको ग्रुप स्टेज गेमहरूमा त हेरेर काम भएन हामीलाई। अनि अहिलेको यो लेटर स्टेजमा भने चाहिँ केप भेर्देसँग पनि स्ट्रगल गर्यो, अनि त्यसपछि इजिप्टसँग पनि स्ट्रगल नै गर्यो होइन। अनि त्यसपछि अब आज गेममा पनि त्यो रेड कार्ड नखान्जेलसम्म त I think एकदमै गाह्रै परिरहेको थियो कि उतापट्टि यो एम्बोलो अनि प्लेयरहरूले यता स्विजरल्यान्डको अब आफै सिल्ली मिस्टेक गरेर गयो होइन, फाइदा अर्जेन्टिनालाई भयो। त्यही हो, एकदम पर्फर्मेन्स कन्भिन्सिङ छैन अर्जेन्टिनाको, तर अब जसरी पनि नकआउट भनेको एकदमै प्योर फुटबल खेलेर जित्ने पनि होइन। अब यसो एक दुईवटा टेकडाउन लगाएर यताउति के के भएर नकआउट भनेको चाहिँ एकदमै not only skill होइन, अब लक पनि म्याटर गर्छ। त्यही भएर होपफुल चाहिँ छु अभियसली नै। मेरो चाहिँ टुर्नामेन्ट सुरुभन्दा अगाडिखेरि चाहिँ अर्जेन्टिनाको म्याक्सिमम् पुग्यो भने सेमिफाइनलसम्म पुग्छ भन्ने मेरो पर्सनल प्रेडिक्सन थियो होइन। अब सेमिफाइनल पुगिसक्यो, मेरो एक्सपेक्टेसन मिट भइसक्यो, अब योबाट माथि जति हुन्छ त्यो चाहिँ मेरो लागि बोनस हो भन्छु।
अब इङ्ल्यान्डलाई चाहिँ थ्रेट कतिको लाग्दैछ तपाईँले? इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको गेममा अर्जेन्टिनाले सक्छ होला त?
यो चाहिँ होइन एकदम हिस्टोरिकल राइभलरी पनि भयो होइन, म्याराडोनाको ह्यान्ड अफ गड होइन। अब इङ्ल्यान्ड वर्ल्ड कप जित्दाखेरि पनि अर्जेन्टिनालाई हराएको क्वार्टर फाइनलमा 1966मा पनि, अब 2006मा पनि राइभलरी एकदम, 2002मा राइभलरी एकदम राम्रो राइभलरी हो नि त्यो त। अब उनीहरूको वार स्वार नेपालीहरू गएर भिडेको I think एकदम ठुलो हिस्ट्री छ यसमा चाहिँ। अनि अब अभियसली अब इङ्ल्यान्डले पनि त्यस्तो कन्भिन्सिङ नै खेलिसकेको छैन कि गेममा, घानासँग पनि ड्र गरेको हो, मेक्सिकोसँग पनि हम्मे परेको थियो, 10 म्यान डाउन त थियो होइन। तर पनि अब ब्याटल चाहिँ म इङ्ल्यान्डसँग 60 यता 60-40 हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। दुइटै टिमलाई गाह्रो त सजिलो त अभियसली हुँदै हुँदैन वर्ल्ड कप सेमी फाइनलमा होइन। अब वर्ल्डको ऱ्याङ्किङमै टप 4 भएको टिमहरू नै सेमी फाइनल पुगेको छ। सायद यो हामीले हेरेदेखिकै सबभन्दा बेस्ट सेमी फाइनल होइन। हामीले होइन धेरै वर्ष भइसक्यो यस्तो इभन सेमी फाइनल नभएको होइन। लास्ट इयर पनि क्रोएसिया र मोरोको थियो होइन, उनीहरूले डिसरिगार्ड गरेको त होइन, तर पनि 14मा पनि राम्रै भएको थियो होइन, 14मा राम्रै भएको थियो, तर ब्राजिलको पर्फर्मेन्सले गर्दा राम्रो हुन सकेन। त्यही यसपालि चाहिँ राम्रो छ। अब दुइटै सेमी फाइनलमा कसले चाहिँ त्यस्तो स्योरसँग एउटा हुन्छ नि फिलिङ चाहिँ आइसकेको छैन कि, टाइट गेम छ जे होस्।
अब यही म्याचमा अब अलिकति मेसीलाई पनि जोड्नु परिहाल्यो अर्जेन्टिना भनेपछि।
एकदम
सो मेसीको चाहिँ यो म्याचमा गोल आएन। अब चाहिँ गोल्डन बुट रेसको पनि कुरा आउँछ यहाँनिर।
एकदम
गोल्डन बुटमा एम्बापे र मेसी चाहिँ अब हेड टु हेड छन् होइन, 8-8 गोलमा छन् अहिलेसम्म। सो अब दुवैजनाको इक्वल चान्स छ, दुई दुई गेम त अभियसली खेल्न पाउने भइहाल्यो दुवैजनाले। सो यहाँ गोल्डन बुट रेसमा चाहिँ आजको यहाँ जुन अब मेसीलाई कम्पेरिटिभली फ्रान्सको भन्दा अलिकति इजी अपोनेन्ट पर्दै आउँदाखेरि मेसीले स्कोर गर्न नसक्नु चाहिँ तपाईँले यो अलिकति गोल्डन बुटमा चाहिँ पछि परेका हुन् जस्तो लाग्छ लाग्दैन?
यसलाई हेर्दाखेरि होइन मेसी यसो म दुई मेन कारण भन्न चाहन्छु। किनकि पहिलो कारण भनेको मेसीले दुइटा पेनाल्टी मिस गरे होइन, न त त्यो 10मा हुन्थ्यो, सेफ डिस्टेन्स हो कि 10 भनेको चाहिँ होइन, त्यस्तो भयो। अनि एम्बापेले एउटा मिस त गरे होइन, तर अर्को पोइन्ट भनेको चाहिँ अर्जेन्टिनामा ऊ भयो कि मेसीले जोर्डनसँग के अरे जोर्डनसँग गेम खेलेन नि त सुरुमा।
तर एम्बापेले नि एउटा त मिस गरे।
I think त्यो गेममा चाहिँ एक गोल एउटा एक्स्ट्रा गोल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई होइन। लास्टमा आएर एक गोल त हान्यो होइन, त्यही पनि जोर्डनसँग चाहिँ स्ट्राइट ब्याट गर्ने मौका राम्रो थियो। अनि त्यही हो, अब एम्बापेको स्पेनसँग गेम छ, उहाँले भने जस्तै होइन 15 सिलाइसक्यो भने जस्तै हो, एक गोल खाएको छ अहिलेसम्म जम्मा। अब उनीहरू डिफेन्सिभ राम्रो टिम छ, I think स्पेनसँग स्ट्रगल गर्न लागि होइन, अब एक गोल त जसलाई पनि हानेको छ एम्बापेले, तर I think अब उसले हानेन भने सायद यही गेम हुनसक्छ। अब मेसीले चाहिँ अब ठिकै छ होइन, अब गोल्डन बुट आए राम्रो हुन्थ्यो उसको कलेक्सनमा, वर्ल्ड कप सबै ट्रफी हुन्थ्यो उसँग, त्यही भएर अब इङ्ल्यान्डसँग राम्रो गरेर भयो भने त पाउला। तर मैले देखेको चाहिँ अब इङ्ल्यान्डसँग गेम हार्यो भने सेमी फाइनल थर्ड प्लेसको लागि चाहिँ मेसीले गेम खेल्छ जस्तो मलाई लाग्दैन, त्यही भएर फाइनल पुग्यो भने चाहिँ चान्स छ, नत्र चाहिँ गोल्डन बुटमा मैले अगाडि देख्दिनँ मेसीको।
गोल्डन बुट नभए पनि गोल्डन बलमा चाहिँ कतिको चान्स दिनुहुन्छ?
गोल्डन बल चाहिँ अब त्यही हो, मेसीले अब सेमी फाइनल हारे पनि फाइनल थर्ड प्लेसको लागि मैले खेल्छ जस्तो लाग्दैन, किनकि अब सबै थर्ड प्लेसको लागि त्यस्तो मरिमेटेर खेल्ने टिम हत्तपत्त हुँदैन होइन, सानो सानो टिम अन्डरडगलाई भनेको चाहिँ एचिभमेन्ट हो नि त। I think third प्लेसको लागि भयो भने चाहिँ मेसीले खेल्दैन, त्यही भएर एउटा एक गेम डाउन पनि हुन्छ। I think अब त्यही हो, सेमी फाइनल जित्यो भने चाहिँ चान्स छ दुइटैको लागि, सेमी फाइनल हार्यो भने चाहिँ दुइटैको लागि चान्स देख्दिनँ म चाहिँ।
यता अब सिद्धार्थतर्फ पनि आइहाल्यो। आज बिहान अर्जेन्टिना स्विजरल्यान्डको गेमलाई कसरी हेर्नुभयो त? स्विजरल्यान्ड जस्तो टिमले 1-1 त रोकेको थियो।
मलाई त रमाइलो लाग्यो नि, मैले त हिजो पनि भनेको थिएँ मेसीबाट गोल, मैले त मेसीबाट, मैले 2-1 को कुरा, 2-0कै कुरा गरेको थिएँ, मैले भनेको पनि थिएँ, किनकि मेसीबाट गोल आउँदैन थियो, मेसीबाट गोलै आएन।
तपाईँले हिजो चाहिँ प्रेडिक्सनमा 2-1 2-0।
अब मैले भने अब मेसी नचल्दाखेरि अरू चलियो, अब चलेको पनि भन्न मिल्दैन, 90 मिनटसम्म त हामीले र्याकर्याक्टै पारेको। अब त्यसपछि रेड कार्ड खाएपछि अलिकति हामी 10 म्यान भएपछि गाह्रो भयो टिमलाई। अब काउन्टरहरू अलिकति गर्नलाई रोक्नलाई गाह्रो भयो 10 म्यान भएपछि। अब उता गोल पनि हान्नु पऱ्यो नि त, उता 2-1ले लिड गरिसकेपछि आफूलाई काउन्टर गर्न पनि गाह्रो भयो। त्यो काउन्टर गर्न नसके, रोक्न नसकेको कारणले पनि 3 गोल आएको छ, 3-1 भएछ। अब त्यही हो, ओभरअली गेम हेर्ने भने अब उसले भने जस्तो अब फ्रान्सले सायद उसले भने जस्तै कुरामा फ्रान्स सायद अब यहाँबाट अगाडि बढ्दैन जस्तो लाग्छ मलाई चाहिँ स्पेनसँग, किनभने हामीले एउटा मात्र एक गोल मात्र खाएको भएर पनि पन्जा पनि सिलाइसकेको छ भने चाहिँ अब यो पन्जा अलिकति बलियो नै छ, सुनकै पन्जा हो हाम्रो त। फेरि हतपत कुनै उसले पनि गोल हान्न धेरै नै गाह्रो छ। अस्ति पनि गोल हुँदैन थियो, अब मिस्टेकले डिफेन्सको हल्का मिस्टेक भएको कारणले गोल खाएको हो। त्यही हो, ओभरअली गेम हेर्ने भने हामी अहिलेसम्म हिरो नै छौँ। अब हिरोको इन्ट्री लास्टसम्म हिरो नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ गेमबाट। अब अर्जेन्टिना र स्विजरल्यान्डको कुरा पनि गरिहालेँ यहाँ। अब स्विजरल्यान्ड र अर्जेन्टिनाको कुरामा चाहिँ अब गेम फेयरली नै भएको छ। अब त्यस्तो फेरि रेड कार्डको कुरामा आउँदा पनि पहिल्यै येलो कार्ड खाएपछि अब त्यो मिस्टेक बाई मिस्टेकली उसले फल अपिल गर्दाखेरि सायद रेड कार्ड खाएको हो। अब त्यो कुरामा चाहिँ अब डाइभ गर्ने अब मतलब फल जित्न खोजेको हो नि त उसले लड्यो, त्यो कुरामा चाहिँ येलो कार्ड हामीले क्लबमा पनि देखेको थियो, अब वर्ल्ड कपमा पनि नदेख्नु ठुलो कुरा होइन, तर आखिरमा भयो त्यसलाई कन्ट्रोभर्सीको कुरा निकाल्न मिलेन।
फल भन्दा नि डाइभ गर्यो नि त उसले, जित्न खोजेको।
रेड कार्ड खानुपर्ने थियो, खायो, खुसी लाग्यो। तर 10 म्यान हुँदा पनि उनीहरूले पेल्नु त पेलेको थियो, तर अलिकति उनीहरू लिडमा हो, अर्जेन्टिना अलिकति लिडमा भएको कारणले उनीहरूले गेम जित्न सक्यो। तर यदि 10 म्यान नभएको भए चाहिँ अर्जेन्टिना धेरै गाह्रो थियो सायद मतलब जित्नलाई चाहिँ।
अब अर्जेन्टिना भर्सेस इङ्ल्यान्डकोमा चाहिँ तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
मलाई यो गेममा चाहिँ कस्तो खालको लाग्छ भने अब उसले ह्यान्डबल म्याराडोनाको कुरा पनि गर्यो। अब त्यो म्याराडोनाको पालाको टिम पनि होइन यो अर्जेन्टिना। अब अर्जेन्टिना मेसी छ, अब मेसी त्यही हो, अब हिजो नचले जस्तै अब आज पनि इङ्ल्यान्डसँग नचल्ला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो, रेस राम्रो अलिकति यो टिम चाहिँ अब अर्जेन्टिनाले अब पहिलोचोटि अब यो वर्ल्ड कपमा पहिलो बलियो टिम पाएको छ, त्यो अर्जेन्टिनाको फ्यानले पनि भन्छ होला सायद। अब ओभरली ऱ्याङ्किङ नै हेर्ने हो भने पनि उनीहरू फर्स्ट भए पनि उनीहरू चौथो पाँचौँमा पर्दाखेरि अलिकति इङ्ल्यान्डको गेम पर्फर्मेन्स हेर्ने हो भने अति नै कडा। एउटा त नर्वेबाट जित्ने बित्तिकै मलाई लाग्छ उनीहरूले फाइनल जित्छ जस्तो लाग्छ मलाई त, किनकि नर्वे यति बलियो टिम थियो कि पहिलो टिम जसले 5 तारा पनि उडाए र अरू ताराहरू पनि उडाउँदै थियो। अब बाइचान्स उडाउन सकेन, लक भनौँ, लकले पनि फेभर दिएन। अब त्यो स्काई क्यामेरा के के को कन्ट्रोभर्सी छुट्टैको पाटो भयो। अब जे होस् म ओभरअली के भन्न सक्छु भने इङ्ल्यान्डलाई चाहिँ यति अर्जेन्टिनालाई मात्र पनि होइन, उनीहरूको डिफेन्स एकदमै राम्रो छ इङ्ल्यान्डको डिफेन्स राम्रो भएपछि चाहिँ उनीहरूलाई फाइदा हुन्छ। अट्याकिङ त अब कुरै नगरौँ, हेरिकेन भन्दा पनि बेलिङ्गम चाहिँ कडै आइरहेको छ अहिले पर्फर्मेन्स हेर्ने भने चाहिँ। अब मेसीले गोल ल्याएको भए चाहिँ जे होस् मेसीले नै केही गर्छ जस्तो लाग्थ्यो इङ्ल्यान्डमा। अब हिजो गोल आएनको कारणले चाहिँ मलाई लाग्छ अर्जेन्टिना यहीँ चुक्छ जस्तो लाग्छ मलाई, सायद सेमिफाइनलबाटै आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्जेन्टिना सेमिफाइनलबाट आउट। अब त्यसो भने नेक्स्ट सेमिफाइनलकै कुरा गरौँ। अब यहाँ गोल्डन ग्लोभ्सको पनि अलिअलि कुरा आइसक्यो, स्पेनको फिक्स भन्दै गर्दाखेरि फ्रान्सले पनि 2 गोल मात्रै कन्सिड गरेको छ होइन अहिलेसम्म?
होइन, 2 3 हो, 3 हो, दुई सेनेगलसँग खाएको अनि एक अस्ति
3 हो, म 2 जस्तो लागेको छ, 2 होला
सेनेगलसँग एक खायो, एउटा रुबलाट भएको थियो, एक हो सेनेगलसँग एक, अनि अस्ति
सेनेगलसँग खाएको 1 छ,
3 खायो जस्तो लाग्यो मलाई। ओभरअली होइन,
नकआउटमा त खाएकै छैन क्या होइन, नकआउटमा
नकआउटमा खाएको छ।
ओभरअलीमा 3 खायो जस्तो लाग्यो, पुरै फर्स्ट
जस
2 2 3 अब
3 खायो जस्तो लाग्यो मलाई।
अब यो म्याच ओके 2-3 भए पनि त्यत्रो ठुलो डिफ्रेन्स भएन। सो
डिफ्रेन्स भयो भने 3 र 1 कहाँ डिफ्रेन्स भएन, 2 गोल त कमै खाएको छौँ।
अब यो गेमले नै डिसाइड गर्छ कि गोल्डन ग्लोभ्सको पनि कुरा। अब जस्तै गोल्डन ग्लोभ्समा अब हामीले खासै हेर्ने हो भने इङ्ल्यान्ड र अर्जेन्टिनाको डिफेन्सिभ पर्फर्मेन्समा त्यति एकदम धेरै गोल कन्सिड गर्दै आइरहेको भने यतापट्टि चाहिँ दुइटै टिमले त्यति खासै गोल कन्सिड गरेको छैन यत्रो म्याचमा। सो यो एकदम स्योरली त स्पेनले पाउँछ भन्ने अवस्था त छैन होला नि त अहिले।
छैन छैन, अब लास्ट इयर पनि धेरै क्लिन भएर पाएन नि त मार्टिनेजले सबैमा गोल खायो नि होइन, फाइनलमा अब 3 गोल खाएको हो होइन, सेममा चाहिँ क्लिन सिट भयो, क्वार्टरमा पनि खाएको, राउन्ड सिक्समा पनि गोल खाएको, ग्रुपको फर्स्ट गेममा 2 गोल खाएको होइन, मतलब अब क्लिन सिट जस्तो होइन यो इपिएल जस्तो
योपालि त वर्ल्ड कप जितेरै हामी लाने भन्ने कुरामा कस्तो मैले पन्जा अब उसले भनेको कुरामा चाहिँ कस्तो नि, अब एउटा त्यो पन्जा किपरको पन्जा उसको किपरसँग पनि म्याच हुन्छ भने पाउँछ उसले, किनभने यहाँ किपर सिलाइ नै सकेको छ भने मैले भनिसकेको छु, लगभग हात नापेर सिलाइसकेपछि चाहिँ त्यो
होइन होइन, मैले भनेको चाहिँ यो प्रिमियर लिग जस्तो जसले धेरै क्लिन राख्यो उसले पाउने त्यस्तो डाइरेक्ट होइन नि त, म्याच जस्तो होइन नि त्यो। यसमा चाहिँ अब फ्रान्स र ऊको होइन, उसले भले अब भोलि गेम पनि 0-0 होला होइन, फ्रान्सले पेनाल्टीमा जित्यो भने पनि मेग्ननले गरेर जित्यो भने त मेग्नन अगाडि गयो नि त होइन, उसले त गोल खाएको छैन, टुर्नामेन्टभरि गोल खाएको हुन्छ, मेग्ननले त गोलै खाए पनि पेनाल्टीमा जितायो भने त ऊ अगाडि बढ्छ नि त। मैले भनेको मतलब चाहिँ स्योर सर्ट छैन, तर I think favourite चाहिँ उनी हो होइन, उनाइ सिमोन्स नै भयो स्पेनको भइहालेँ, तर त्यस्तो भने जस्तो एकदम स्योर सर्ट छैन। यो टुर्नामेन्टमा मैले देखेको स्योर सर्ट टाइटल भनेको चाहिँ पाउने भनेको स्पेनको कुबार्सीले होइन, best young player of the tournament, अरू कुनै पनि मैले देखाएको छैन कन्टेन्डर पनि। I think त्यो चाहिँ स्पेनको एउटाले पक्का पाउँछन्। I think golden gloves पनि त्यो जान सक्छ, तर I think पाउ कुबार्सीको त्यो चाहिँ म स्योरै भन्छु है मेरो तर्फबाट चाहिँ।
मेरो नि स्योर भने गोल्डन के अरे गोल्डन बल डेम मतलब हाम्रो ऊ भइहाल्यो बेलिङ्गम, गोल्डन बुट अब एम्बापे, उताबाट के अरे गोल्डन ग्लोभ्स हाम्रो स्पेनको किपर, अनि वर्ल्ड कप हाम्रै। अब बाँकी भनेको जोसुकै लगोस्।
बेस्ट यङ प्लेयरमा पनि स्पेनको यामालले पनि continuous man of the match त जितिरहेको छ नि।
उसको पनि
यस्तो होइन, यो यसपालि म्यान अफ the match के भन्दाखेरि यो प्योर भोटिङ अवार्ड हो कि होइन, अनि एकदमै बढी नै त्यो सब फ्यान भोटिङ होइन, पपुलर अवार्ड भयो नि त यो, त्यही भएर राम्रो प्लेयरले गर्दाखेरि त डिजर्भिङ पाइहाल्छन् त्यस्तो लाग्दैन।
यो चाहिँ अब योमा चाहिँ कस्तो एकदमै कन्ट्रोभर्सीवाला भोटिङै हुन्छ यो चाहिँ।
तर तर हामीले हेर्दाखेरि पनि साउदी र उरुग्वेमा पनि भालभेर्देले पाएको थियो कि साउदी किपर 9वटा सेभ गरेको गेममा होइन, एकदम अनफेयर थियो कि यामालले पनि राम्रै गेम खेलायो होइन, तर फिनिसिङ थिएन। लास्ट गेममा पनि आइदर ओल्मो अरू त्यसो कुबार्सी नै राम्रो थियो कि क्यान्डिडेट चाहिँ। यो पपुलारिटी अवार्ड हो, त्यसलाई यसलाई राम्रो यसको होइन एचिभमेन्ट त ठुलै हो नि त म्यान अफ the match पाउनु भनेको त। तर I think यामालको त्यस्तो डाइरेक्ट कन्ट्रिब्युसन छैन। अब सेमी फाइनल र फाइनलमा राम्रो गरेर गयो भने त अफकोर्स यामाल पनि कन्टिन्यू भइहाल्यो।
अब अहिले यत्रो गेमसम्म गइरहेको छ भने अब सेमी फाइनल र फाइनलमा गर्दैन भन्न मिल्दैन।
स्पेनमै लान्छ सायद,
उसले मलाई लाग्छ उसले सधैँ गर्छ, किनभने
पहिला पनि गरेकै प्लेयर हो, बिग गेम प्लेयर हो यामाल होइन। अगाडि फ्रान्सलाई पनि हानेको, उता युरो कपमा पनि हानेको, नेसन्स लिगमा पनि हानेको, अब ऊ ब्याक टु ब्याक दुइटा गेम जितेर आएको छ होइन। अब एउटा स्टार्ट कस्तो रमाइलो लाग्यो भन्दाखेरि मलाई एम्बापेले करियरमा 9 गेम खेलाएर चाहिँ यामालसँग 9 गेममा 1 गेम जितेको, 8 गेम हारेको छ यामालसँग। भनेको मतलब यामालको एकदमै भारी छ यसमा चाहिँ कुरा, त्यही भएर यो राइभल चाहिँ मलाई एकदम मन परेको हुन्छ
यामाल मात्र पनि भारी, यो टिमै भारी परेको छ अहिलेसम्म गोल नखाएको हिसाबमा।
होइन। यामाल त यता बार्साबाट रियलसँग खेल्दाखेरि पनि भारी नै परेको हो नि त यामाल चाहिँ उता एम्बापेलाई।
अहिले अब त्यो त पासको कुरामा नजाउँ, अहिले म वर्ल्ड कपकै कुरामा जाँदा पनि अहिलेसम्म हामीले गेम नहार्दा फेरि पनि रमाइलो छ। उताबाट फ्रान्सले पनि हारेको छैन, तर उतापट्टि गोल उताबाट हारेको छैन, उताबाट गोल उताबाट धेरै गोल खाएको हिसाबले चाहिँ यताबाट गोल खाएको छैन।
छैन, कसैले हारेकै छैन नि, 4जनामा कसैले टिमले हारेकै छैन मिडफिल्ड त होइन। धेरै गोल हान्ने पनि त ऐना हो नि त फेरि टुर्नामेन्टमा 17 गोल हानिसक्यो।
किनकि हाम्रो डिफेन्स एकदमै टाइट भयो। एउटा फेरि अर्जेन्टिना हामीसँग परेको छैन, नपरेपछि त के थाहा त्यति बेलै रेकर्ड तोडिन पनि सक्छ हाम्रोबाट पनि, उताबाट पनि तोडिन सक्छ, उताबाट पनि धेरै गोल हान्न सक्छ, या त्योबाट हाम्रोबाट पनि गोल हुनसक्छ, त्यो कुरामा नजाउँ। तर अहिले फ्रान्ससँग पर्न लागेको छ, मलाई लाग्छ स्पेनको मैले हिजो पनि भनेको स्पेनको मेन प्रब्लम भनेको स्पेनै जस्तो लाग्छ, किनकि स्पेनबाटै बिग्रियो भने गेम बिग्रियो। यो मलाई अरू टिमले कस्तो खेल्छ भन्दा पनि स्पेनले राम्रो खेलिदिन्छ भन्ने कुरामा हो। अब स्पेनले नराम्रो खेलिदियो भने त अभियसली हार्छ, किनकि अहिलेसम्म गोलै नखाइकन आएर अब बेल्जियमसँग एक गोल खाँदाखेरि मलाई अलिकति सन्तुष्टि भएको थिएन, म दुःख लाग्यो। हामी क्लिन गर्दा गर्दै क्लिनमै सकाउने सोचेको थियौँ, अब यत्रो दुई तिनवटा टिम बिग बिग टिम सकाएपछि अब यो अब फ्रान्स पनि मलाई त्यस्तो ठुलो टिम लाग्दैन, किनकि अहिलेको हाम्रो हेड टु हेड हेर्ने हो भने स्पेन र फ्रान्स लगभग बराबरी जस्तै छ, किनकि उनीहरू वर्ल्ड कप जितेर अलिकति अगाडि भएको कारणले पनि उनीहरू अगाडि छ। तर हामी चाहिँ कस्तो भने हाम्रो डिफेन्स अब मैले भनिहालेँ गोल्डन ग्लोभ छ, लगभग नामै लेखिसकेपछि चाहिँ जे होस् एम्बापेले हानेको जुन बल पनि हामी रोकिदिन्छौँ, रेडी छौँ हामी।
अब यो स्ट्याटकै कुरा आइहाल्यो है, अर्को एउटा इन्ट्रेस्टिङ स्ट्याट पनि छ फेरि, एम्बापेले चाहिँ आफ्नो करियरमा यो वर्ल्ड कप 22को फाइनल पनि पेनाल्टी सुटआउटमा गएर हारेको, त्यो बाहेक ऊ खेलेको म्याच कुनै पनि हारेको छैन भन्ने होइन। सो त्यो पनि त एउटा स्ट्याट त हेर्नुपर्ने होला नि त, त्यो पनि थ्रेट त छ होला।
त्यही त, त्यसो हेर्दाखेरि फेरि त यामाल पनि हेर्नु पऱ्यो कि अनि यामालले चाहिँ स्पेनबाट खेलेको गेम एउटा पनि हारेकै छैन कि, यत्रो कति 23-24 कतिवटा भयो, यामालले एउटा गेम पनि हारेको छैन स्पेनबाट, किनकि पोर्चुगलसँग पेनाल्टीमा हार्यो नेसन्स लिग फाइनल, त्यसलाई गर्न मिलेन होइन एम्बापेको नगर्नेपछि चाहिँ।
रेकर्ड त ब्रेक हुन्छ, यो ढुक्क भएर बस्दा हुन्छ।
त्यही भएर यो ब्याटल चाहिँ एकदमै होइन, अब यो गेममा पनि पेनाल्टीमा गएर हार्यो भने यो रेकर्ड त बचि नै रहन्छ, तर यस्तो रेकर्ड खासै भ्यालु अब त्यस्तो राम्रै होइन हेड टु हेड ब्याटल हेर्दाखेरि चाहिँ। तर I think अब त्यही हो, यामाल भर्सेस एम्बाप्पे नै भनौँ।
सायद यो गेम पेनाल्टीमा जाँदैन, मैले भनि पनि सकेको छु, हिजो पनि भनेको 75मा गेममा 75 मिनटमा सायद गेमको रिजल्टै आउँछ, कसले जित्छ कसले हार्छ भन्ने। मलाई लाग्छ स्पेनले 75 मिनट त बबालै खेलेर जस गेमै आफ्नो हातमा पारेर बाँकी भनेको 15 मिनट त रमाइलो गर्ने हो गेममा।
त्यसो भने अब यो गेममा तपाईँहरू दुवैजना चाहिँ स्पेनले जितेको देख्दै हुन्छ,
म चाहिँ होइन अब ब्याटल त इभन नै होइन, तर म चाहिँ हल्का अब अर्जेन्टिना बार्साको फ्यान भएर बार्साको 5जना प्लेयर खेल्छ स्पेनबाट होइन। मेरो चाहिँ सफ्ट कर्नर स्पेनमा छ, मेरो अर्जेन्टिना पछिको सेकेन्ड टिम होइन, ब्याकअप त भन्दिनँ म, तर मेरो हल्का म लिन भएको चाहिँ स्पेनतिर छु। I think मलाई स्पेनले जितेको हेर्दाखेरि राम्रो लाग्छ अब भनौँ।
म त अब जहिलेदेखि फुटबल हेरेँ तहिलेदेखि स्पेनकै फ्यान हो, अब रगतमा पनि स्पेन जस्तै बग्छ मेरो त, फुटबल हामी बगी पनि रहेको छौँ। अब जे होस् अब फ्रान्सलाई त हामीले उछिटाउने नै हो, उछिटाउने हिसाबले आएको हौँ, वर्ल्ड कप उछिटाउने हो। अब ग्लोभ्स पनि उछिटाउने सबै लगभग। अब बुटमा चाहिँ हामी आएनौँ किनकि हाम्रोबाट खोइ केटाहरूले गोलै हानेन, अलिकति दुःख लागेको छ। जे होस् अब फ्रान्सको बेला गोल हानेर चाहिँ पुग्दैन होला, अब त्यो 10-10 गोल त कहाँबाट हान्नु, गाह्रो छ फ्रान्सले 10 गोल हान्यो भने त उनी भइहाल्यो। अब जे होस् अलिकति सबै ओभरअली हेर्ने हो भने हामीले लगभग उतापट्टि क्लिन सिट राखेर जित्छ जस्तो लाग्छ मलाई चाहिँ, गोलै नखाइकन फ्रान्सलाई।
तर स्पेनले टुर्नामेन्टको सुरुमै फेरि केप भर्डेसँग स्ट्रगल गरेको थियो नि त,
अहिले के भरे कहाँ छ त, स्ट्रगल त उनीहरू त गर्ने हो नि त, हामीले त स्ट्रगल गरेकै छैनौँ नि। उनीहरूले ड्र खेल्यो के भयो त, उनीहरू कहाँ छ अहिले? कि हामीभन्दा अगाडि पुग्नुपर्ने हो नि त, पुगेको छैन नि त, अहिले कहाँ घर गइसक्यो। हामी अहिलेसम्म जिउँदैछौँ, अहिलेसम्म गोल खाएको छैनौँ, एक गोल खायौँ, त्यही हो।
एक गोल खायो। ओके, त्यसो भने प्रेडिक्सन लिइहालौँ सेमी फाइनलको, फ्रान्स भर्सेस स्पेनमा चाहिँ कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
I think Spain 2-1 ले अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
फुल टाइम 90 मिनट्समै
90 अथवा एक्स्ट्रामा गए पनि 2-1 चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, किनकि यो ब्याटल मिडफिल्डमै हुने होइन, मिडमा बल राख्ने त अभियसली स्पेन नै जस्तो लाग्छ मलाई, तर स्पेनमा त्यही फिनिसिङको प्रब्लम छ, फेरि यता फ्रान्समा चाहिँ फिनिसिङ ओभरलोड छ कि ब्याटल चाहिँ यो अब किपर खालि टेस्टेड पनि भएको छैन यतापट्टि स्पेनको हेर्दाखेरि डिफेन्डिङ राम्रो छ नि त।
तर हाम्रो किपर बलियो छ नि त। अब कस्तो टेस्टेड भन्ने अब होइन, फेरि यो इक्जाम दिन आएको पनि होइन, अनि हामीले नहाने भनेको होइन नि त। मैले भन्नु खोजेको उताबाट हान्ने नि त, म के गर्नु त यसमा?
होइन होइन, अब डिफेन्स यो किपरले हुन्छ नि ठ्याक्कै सिङ्गल ह्यान्डले जिताएको गेम कुनै पनि छैन। यो हाम्रो यो स्पेनको चाहिँ सेन्टर ब्याकको डुओ छ नि कुबार्सी र लापोर्ताको, उनीहरूको राम्रो भएर नै हो फाइदा भएको चाहिँ।
हामीले आउन नदिएको हो नि त, हाम्रो डिफेन्डरले आउन नदिएको भन्न मिल्यो नि त।
त्यही त मैले त्यही भने किपरकोमा भर पर्नु भन्दाखेरि पनि यता डिफेन्सले नै काम रोकिरहेको छ।
मैले भने त
I think अब यतापट्टि फ्रान्सको लागि चाहिँ एटेकलाई रोक्न अलिक गाह्रै पर्न सक्छ। क्लिन सिटै चाहिँ नहोला पनि नहोला चाहिँ होइन, तर I think स्पेनले जित्छ यो गेम चाहिँ 2-1 भन्ने
स्पेनले 2-1 भन्नुभयो तपाईँले,
मेरो त सिधै 2-0 नै हो, कसैबाट पनि गोल आउँदैन, हाम्रो स्पेनबाट मात्र आउँछ गोल।
2-0 नै हो फेरि।
मैले भने त हामीले कसलाई नहान भनेको छैन पोलमा, जति आउन सक्छ हान, हाम्रो किपर र हाम्रो डिफेन्डर रेडी छ, हिम्मत छ नि गोल हानेर देखाउँछ नि म्याच मलाई अहिले।
2-0मा गोल स्कोरर चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त अब फेरि स्पेनमा चाहिँ फेरि म यो स्पेनमा चाहिँ त्यही नभएको कारणले पनि मलाई अलिकति गाह्रो भइरहेको छ।
स्पेनमा त गोल स्कोररकै कमी छ।
अब कसले चाहिँ गोल हान्छ भन्दा पनि मलाई त टोरेसले र एमालले नै दिन्छ जस्तो लाग्छ, किनकि एमालको रिसेन्ट करियर उस फ्रान्ससँग हेर्ने हो भने उसैले नै अलिकति धेरै गरेको भएर अलिकति मलाई एमाल र टोरेसमा चाहिँ अलिकति बिलिफ लाग्छ, हान्छ जस्तो लाग्छ मलाई धोबी नै।
यमालले त स्टेटमेन्ट पनि दिइसक्यो होइन, यो फ्रान्सलाई कसैले रोक्न सक्छ भने त्यो स्पेन नै हो भनेर
त्यो हामी नै हो
त्यो त फेरि रोक्नै पऱ्यो नि, त्यो रोकेन भने सिधै फाइनल हो, अनि त्यो त उसले भन्नै पऱ्यो नि।
चाहिँ।
कि उनीहरू तिनवटा फाइनल कि हामी लगातार तिनवटा जित्ने फ्रान्ससँग भनिसक्यो यमालले, ठिकै हो।
उताबाट पनि आएको छ, उता पनि छुट्टै छ। अब जे होस् म त ओभरअली भन्ने भने सक्छ भने गोल हानेर देखाओस् एम्बापे या फ्रान्सले नै स्पेनलाई।
त्यसै गरी अर्को म्याच पनि छ सेमिफाइनलमा, अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड।
हजुर यो पनि मलाई अब हिजो पनि मैले मेसी नचलेन भने बिजोग थियो, फेरि त्यो चाहिँ फेरि कस्तो भने मेसी नचल्दा पनि त्यो टिम झनै बिजोग रहेछ क्या स्विजरल्यान्ड। ओभरअल नै हेर्ने भने उनीहरूले 90 मिनटसम्म त खेलेको, त्यसपछि त अब बिजोग पनि भन्न मिलेन, हेड उनी दिएको हो, टक्करै दिएको हो। अब गेम टक्कर दिँदाखेरि अलिकति जे होस् एक्सपिरियन्सको हिसाबले अलिकति अर्जेन्टिना धेरै अगाडि आयो, किनकि उनीहरू 11 म्यान र यहाँ 10 म्यान डाउन भएपछि उनीहरूले ल्याएको। अब इङ्ल्यान्डको गेममा चाहिँ 10 म्यान हुँदा पनि हामीले के अरे डिआर कङ्गोसँग गेम देखिसकेको छ, उनीहरूले जुन डिफेन्स देखाएको छ त्यो एकदमै कडा डिफेन्स देखाएको छ। लगभग 10-15 मिनट त पेलेको पेले गरेको थियो डिआर कङ्गोले, त्यही पनि गोल हान्न सकेन। अब त्यही हो, त्यो हिसाबले चाहिँ मलाई लाग्छ सायद 3-1 3-2 त्यस्तै समथिङ हुन्छ, इङ्ल्यान्ड 3 उता अर्जेन्टिनाबाट 2-2 चाहिँ मैले किन राखेँ भने मलाई लाग्छ मेसीले पनि गोल हान्छ जस्तो लाग्छ मलाई इङ्ल्यान्डको गेममा चाहिँ, किनकि उसलाई पनि अलिकति ठुलो टिमसँग गोल हान्नु छ, त्यो हान्यो भने उसलाई पनि अलिकति उसले कमब्याक गर्नु सक्छ जस्तो पनि लाग्छ मलाई, तर 3-2 नै जस्तो लाग्छ मलाई गेम हेर्दा।
मैले अघि अघि तपाईँलाई सोधिनँ, तर यो जुन तपाईँले भन्नुहुन्छ त्यो हिसाबमा तपाईँले मेसीले चाहिँ गोल्डन बुट जितेको देख्दै हुनुहुन्छ यसपालि।
मेरो विचारमा चाहिँ अब यति अब एम्बापेले उताबाट गोलै हानेन भने त आउँदैन भनेको हो मैले, आउँदैन भने त अब अफकोर्स अब मेसी नै देखिनु पऱ्यो, किनकि मेसीबाट त मलाई लाग्छ गोल आउँछ, किनकि मेसीले गोल हानेन भने त यो टिम त बिजोगैवाला जस्तो देखिसकेको छ।
तपाईँले भर्खरै यताबाट गोल आउँदैन भन्नुभयो नि त।
हिजो पनि त्यस्तै त्यस्तै भयो। अब गेम हेर्ने हो भने ओभरअली नै स्विजरल्यान्ड जस्तो टिमलाई त अब हान्नुपर्ने नै हो हामीले सोचेको थियौँ। मैले त अब त्यो कन्फिडेन्टको साथ त भनेको थिइनँ, तर उताबाट अब अर्जेन्टिना पिक गरेपछि मैले अप्सनै छैन, मलाई त स्विजरल्यान्डै पिक गर्नुपर्ने छ। अब स्विजरल्यान्ड म पनि आफूले मैले पनि मनदेखि नै चाहेको थिएँ अर्जेन्टिनाले ढुक्कै जित्छ भन्ने थाहा थियो मलाई 100%, किनभने यो अर्जेन्टिना टिमले बलियो टिम नपाएको कारणले म पनि कहाँ बेकुफ होइन नि त। अब हेर्ने हो भने दुईजनाको हेड टु हेड सबै हेर्दाखेरि करियरदेखि हेर्दाखेरि अर्जेन्टिना धेरै अगाडि छ नि त। त्यो हेर्दाखेरि मात्र मैले अब यतापट्टि अपोनेन्टमा ऊ बसेको कारणले मात्र मैले अर्जेन्टिनाको सपोर्ट नगरेको, तर अब अहिले इङ्ल्यान्ड जस्तो बलियो टिम आउँदा अफकोर्स मैले इङ्ल्यान्डै सपोर्ट गर्छु नि।
तर इङ्ल्यान्ड पनि यो टुर्नामेन्टमा त्यस्तो बलियो त देखिएको छैन, हरेक गेम स्ट्रगल गरेरै आइरहेको छ।
अब नर्वे जस्तो टिमलाई होइन, त्यही चिजले नै काम गरी उता पनि अर्जेन्टिना त्यही चिजले काम गरिरह उनीहरू अगाडि बढिरहेको छ, यता इङ्ल्यान्डलाई पनि त्यही चिज नै काम लागिरह उनीहरू त्यही भएर अगाडि बढेर ठ्याक्कै दुईजनाको गेम चाहिँ ठ्याक्कै मिल्छ पनि जस्तो लाग्छ मलाई। दुईजना स्ट्रगल गर्दै पुगिरहेको छ, एउटाले अब कस्तो कस्तो टिमलाई जितेर आएर स्ट्रगल गर्यो भन्ने कुरामा हो, यता नर्वेसँग स्ट्रगल गर्नु नै मेरो लागि ठुलो कुरा हो नर्वेको लागि, किनकि नर्वे पहिलो वर्ल्ड कप आउनु नै एउटा इङ्ल्यान्डलाई यत्तिको गर्नु भनेको धेरै ठुलो कुरा हो नर्वेको लागि। यो सायद वर्ल्ड कप जित्या बराबरी नै हुन्छ होला उनीहरूलाई यति यो गेम जितेको भए चाहिँ, इङ्ल्यान्डसँग जितेको भए चाहिँ। अब जितेन, जे होस् ठिक छ, अब ओभरअली गेम राम्रै खेल्यो। अब उताबाट अब अर्जेन्टिनाले त अब स्विजरल्यान्ड इजिप्टलाई हराएको, अब तिनीहरू पनि पहिलोचोटि नै यत्रो सेमिफाइनल क्वार्टर फाइनलसम्म आएको टिम हो। अब त्यो टिमलाई मलाई सोचिरहेको थिएँ 4-5 गोलै बजाउँछ जस्तो लाग्थ्यो, अब अर्जेन्टिनाले बजाएन, जे होस् खुसी लाग्यो। अब इङ्ल्यान्डसँगको गेम छ, इङ्ल्यान्डसँगको गेममा चाहिँ अल the best भन्न चाहन्छु। जे होस् अब कसरी जितिन सकिन्छ त्यो कुरामा ध्यान राखौँ। म चाहिँ इङ्ल्यान्ड भन्छु, 3-2 नै भन्छु म चाहिँ, इङ्ल्यान्ड 3 अर्जेन्टिना 2।
अब फेरि तपाईँतिर नै आएँ होइन, अब उहाँको कुरा पनि सुनिसक्नुभयो। अब अर्जेन्टिनाले त्यस्तो धेरै फेस गरेको छैन टफ भन्ने।
छैन छैन त्यो त मान्छु म होइन।
सो अब यो सेमिफाइनलमा चाहिँ यो चाहिँ अब एकदम First, second, third, fourth ranking भएको यो टिमहरू चाहिँ सेमी फाइनल खेल्दैछन्। सो एकदम टफ हुने त हामीले एक्सपेक्ट गर्नु परि नै हाल्यो, जुन यो एकदम हिस्ट्रीमै एकदम रेयर कुरा भइरहेको छैन यो ऱ्याङ्किङमा आएको टिमहरू। अब तपाईँ एज एन अर्जेन्टिना फ्यान पनि हुनुहुन्छ, त्यही भएर तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ यो प्रेडिक्सन चाहिँ तपाईँको के हुन्छ?
यो चाहिँ होइन, अब उहाँले भने जस्तै अब मेसी चलेन भन्नुभयो आज गेममा, नचले कसरी भन्नु होइन, एसिस्ट उसकैबाट आएको होइन, वर्ल्ड कपमै 10+ एसिस्ट 10+ गोल हाने फर्स्ट प्लेयर होइन हिस्ट्रीकै, अनि top assist of the World Cup, top scorer of this World Cup, यो वर्ल्ड कप पनि ओभरअलमा पनि भइहाल्यो होइन। मेसीको आज राम्रै गेम प्ले भएको उस जब मेसी ऐना राम्रो खेले कि मेसीकै थ्रुबाट हो कि ठ्याक्कै लास्टमा अब मेसी नचल्दा अरू चल्दैन भन्नुभयो होइन, ठ्याक्कै आजैबाट मेन स्ट्राइकरहरू आल्भारेज लौटारो दुइटैले गोल पनि हाने, लौटारोको त अगाडि गोल पनि हान्यो, आल्भारेज चाहिँ एकदमै फर्म एकदमै डिसमिस हुँदै गएको थियो, ठ्याक्कै आज एकदम ब्याङ्गर हानेर होइन, यस्तो गोलले स्ट्राइकरलाई कन्फिडेन्स दिन्छ, हामी सबैलाई थाहा भएको कुरा होइन। प्रुभन बिग गेम प्लेयर पनि हुन् आल्भारेज होइन, युसिएल सेमिफाइनल पनि हानेका छन्, यतापट्टि वर्ल्ड कप सेमिफाइनल पनि हानेको प्लेयर हुन्, त्यही भएर I think Alvarez goal हान्नु एकदमै प्लस पोइन्ट हो।
90 मिनटबाट माथि गयो भने हान्छ भन्ने कुरामा उहाँले कुरा राख्नुभयो, 90 मिनटबाट उता हानेको कुरामा हामी नजाउँ, किनकि यो गेम लगभग मलाई लाग्छ 90 मिनटमै सकाउँछ जस्तो लाग्छ, गेमै 90 मिनटमै सकिन्छ जस्तो लाग्छ मलाई, अगाडि धेरै बढ्दैन जस्तो लाग्छ मलाई।
इङ्ल्यान्डले पनि त्यस्तो कन्भिन्सिङ गेम प्ले छँदै छैन, यो टप फोरमा आएकोमा I think फ्रान्सले नै अलिक कन्भिन्सिङ खेलिरहेको छ अहिलेसम्म चाहिँ। यता इङ्ल्यान्ड र उता अर्जेन्टिनामा चाहिँ इङ्ल्यान्डले फेस गरेको ठुलो टिम भनेको मेक्सिको हो, त्यो पनि गिभन होम ग्राउन्डमा खेलेको भएर, अनि अर्जेन्टिनाले फेस गरेको त्यस्तो टफ टिम अहिलेसम्म छैन, अस्ट्रिया अन पेपर थियो, तर अस्ट्रिया गेम पनि हामी देखिहाल्यौँ होइन। अनि I think मेसीको यो फर्स्ट गेम हो इङ्ल्यान्डसँग, अनि मेसीको इङ्ग्लिस टिमसँग रेकर्ड हामी सबैलाई थाहा छँदैछ, त्यही भएर I think मेसीबाट एक गोल चाहिँ आउँछ होला सायद होइन। अब मेसीको गोल नआए पनि फरक छैन, टिमले जित्न पऱ्यो। I think यो गेम टफ नै हुन्छ होइन, इङ्ल्यान्ड पनि एकदमै दमदार टिम भइहाल्यो, अनि अब यो राइभलरीमा I think अब अर्जेन्टिनाले जित्नै पर्छ भन्नेमा छु म। I think अर्जेन्टिनाले गोल त धेरै हानेको थियो टुर्नामेन्टमा, 2 गोल त हान्छ यो गेममा, I think 2-1 नै भन्छु यो गेममा पनि म।
तपाईँ एज एन अर्जेन्टिना फ्यान चाहिँ मैले के सोध्न चाहेँ, तपाईँले अर्जेन्टिनाको टिममा कमजोरी चाहिँ के देख्दै हुनुहुन्छ अहिले?
कमजोरी भनेको मेसी बाहेक कोही पनि नचल्ने कमजोरी हो कि, डिफेन्डिङ पनि होइन, हेर्दाखेरि बल जितिराखेको छ तर काउन्टरमा त्यस्तो धेरै नसक्ने होइन। मेन चाहिँ म पोइन्ट आउट गर्छु एमी मार्टिनेजलाई, उसले गरेरै हो अर्जेन्टिना यहाँसम्म पुगेको चाहिँ होइन। यो टुर्नामेन्ट भने होइन यो स्ट्याटसमा परेको, दुईवटा कोपा अमेरिका, फिनालिसीमा, World Cup, World Cup golden ball होइन, best goalkeeper of the award दुईचोटि, राम्रो प्लेयर हो, तर त्यो क्लच मोमेन्ट आइसकेको छैन क्या। आज गेममा एउटा सिप राम्रो थियो होइन, तर अपार्ट फ्रम that होइन सिली सिली गोल कन्सिड गरिरहेको छ क्या। मेन इस्यु भनेको चाहिँ म कोचलाई पनि देख्छु होइन, कोचले अब यस्तो राम्रो त गरेकै हुन्, तर पनि अब ठ्याक्कै लास्ट वर्ल्ड कपमा चाहिँ दुईजना प्लेयर नराम्रो खेल्दाखेरि पप्पु गोमेज अनि हरिन्द्र नराम्रो खेल्दाखेरि टक्क लाएर आल्भारेज पनि ल्याउने होइन, लौटारोलाई बेन्चै गरिदिएको मेन स्ट्राइकरलाई, अनि त्यसपछि हाम्रो यता इन्जोकालाई नै खेलाएको हो नि त। त्यस्तो रिस्क लिने कोच यो वर्ल्ड कपमा चाहिँ पुरानो प्लेयरहरूले खासै राम्रो खेल्दाखेरि पनि त्यो नयाँ प्लेयरले इन्ट्रोड्युस गर्न खोजेका छैनन् कि, यतापट्टि बार्को अनि निको पाजहरूलाई चाहिँ ल्याए हुन्थ्यो भन्ने मेरो मनोकामना होइन। स्टार्ट नगराए पनि टाइम त दियो भन्ने मेरो चाहना थियो, तर उसले रिस्क लिनै खोजेका छैन कि दुई चारजना प्लेयरमा चाहिँ, त्यसमा पनि मलाई कमजोर लागेको छ। तर पनि अब I think coach know better यो कुरामा चाहिँ। अनि अब मिडफिल्ड पनि बल खुसिरहेको छ, तर अब टक्क लाएर त्यो एउटा क्लिक भएको छैन कि टिम अहिले पनि, तर गोल त हानिरहेको छ अहिलेसम्म, 17 गोल हानिसक्यो होइन, यो नकआउटभरि 3-3 गोल हानेको छ, 3 गेममा 9 गोल हानिसक्यो। कन्भिन्सिङ प्ले चाहिँ छैन, तर I think अब नकआउटमा चाहिँ त्यो कन्भिन्सिङ गेमले पनि चाहिँदैन। हामीले अब क्लब फुटबलमा हेर्न सक्छौँ भने रियल मड्रिडले यो च्याम्पियन्स जित्दाखेरि त्यस्तो कन्भिन्सिङ गेमले नै हुँदैन कि, 80 मिनटसम्म धर्म धर्म हुन्छ, लास्टको 2-4 मिनटमा क्लिक गरेर कता कता एउटा गेम जित्ने हुन्छ नि त। नकआउटमा यस्तै टिमहरू चाहिन्छ पनि, त्यही भएर अब धेरै फ्ल छ होइन, दुइटै टिममा फ्ल धेरै नै छ। I think यो गेम चाहिँ 60% इङ्ल्यान्ड फेभरेट, 40% अर्जेन्टिना, तर I think अर्जेन्टिनाले चाहिँ 2-1 जित्छ होला त्यही पनि।
तर अब यो टिममा मेसीमा डिपेन्ड भयो भन्दै गर्दाखेरिमा हामीले फेरि अस्ति राउन्ड अफ 16को गेममा त विनर हान्ने एन्जो फर्नान्डेस हुन्, आज अल्भारेजको त्यो लिड लिने गोल हो होइन। सो मेसी बाहेक अरूले पनि पर्फर्म गर्दा मेसी भएर ओभर स्याडो पो भएको हो कि अरू प्लेयरहरू चाहिँ?
एकदम एकदम। पहिला होइन, त्यही त तपाईँले भन्नुभयो होइन त्यो गेममा पनि इन्जुरीले हान्यो भनेर, तर त्यो पोजिसन मिलाउनु त मेसीले ल्यायो नि त, किनकि फर्स्ट गोल मेसीको असिस्टमा आएको, सेकेन्ड गोल मेसीले नै हानेको होइन, 2-0 2 मेसी लिएर गेमलाई जस्तो एउटा पोजिसनमा ल्याइसकेको थिएँ होइन। तर मेसीले ओभर सेट गर्यो भन्दाखेरि पनि I think प्लेयरहरू पनि अग्री गर्दैन यो कुरामा, किनकि आज अल्भारेजले गोल हानेपछि पनि उसको फर्स्ट थटै मेसी आएको थियो कि मेसीले हक गर्न गयो समथिङ भनेको थियो होइन। उनीहरू सब गोट भन्दाखेरि पनि ऐनाको सबैको लागि होइन, मेरो विचारमा त वर्ल्डको लागि गोट भइहाल्यो नि होइन, तर ऐनाको प्लेयरहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ होइन आफूले गोल हान्दाखेरि पनि मेसीले हान्दा खुसी हुन्छन् कि।
अभियसली मेसी त गोट हो नि त होइन, उनको अर्जेन्टिनाको लागि चाहिँ।
आजको सेकेन्ड गोल हेर्दाखेरि पनि होइन ठ्याक्कै अट्याक गर्दाखेरि उसले पास मेसीलाई दिनु खोजेको थियो कि, ठ्याक्कै डिफेन्डर ठोकेर त लौटारो भट्टा लौटारोले गोल छिरायो होइन। उसको मेन थटै मेसीले हान्नुहोस् भन्ने नै छ कि उनीहरूको पनि त्यो एउटा अब्सेसन एउटा अब टिम स्पिडलाई राम्रो होला, तर टिमलाई फाइदा नपुऱ्याउनु सक्छ त्यो कुराले। तर I think मेसीले गोल हानेर ओभर त्यो मेसीले 10 गोल हानेर यतापट्टि कसैले गोल पनि हान्ने भने पनि I think उनीहरू कसैले कम्प्लेन पनि गर्दैन। तर मेन पोइन्टमा आएर लौटारो र आल्भारेजको गोल आउनु चाहिँ प्लस पोइन्ट हो अर्जेन्टिनाको लागि। अब डिफेन्समा अलिकति सुधार गरेर भयो भने इङ्ल्यान्ड पनि भल्नरेबल टिम नै छ, गोल खाइरहेको छ होइन, यता एक गोल खायो, अस्ति मेक्सिकोमा पनि 2 गोल खाएको, कङ्गोसँग पनि गोल खाएकै हो, क्रोएसियासँग पनि फर्स्ट गेममा 2 गोल खाएको। डिफेन्स उनीहरूको राम्रो छैन होइन, राम्रो मतलब त्यस्तो स्ट्यान्डर्ड छैन उता स्पेनको जस्तो। त्यही भएर यो गेममा गोल चाहिँ टन्नै हुने देखाएको छु मैले, तरै पनि I think I even stick होइन, अहिले पनि म 2-1 नै भन्छु अर्जेन्टिनालाई चाहिँ।
ओके, त्यसो भने अब तपाईँले चाहिँ अर्जेन्टिना र स्पेनलाई फाइनलमा पुऱ्याउनु भयो।
एकदम मेसी भर्सेस यामाल।
त्यसो भने यो वर्ल्ड कप मेसीले ब्याक टु ब्याक जित्नेवाला छन् कि स्पेनले?
अब अहिले नै चाहिँ भन्न सकिँदैन होइन, I think अब मेसीले जितेको अभियसली मेरो चाहना त्यही नै हो होइन। अहिले नै यसको प्रेडिक्सन नदिउँ, अब फर्दर एपिसोडमा भनौँला होइन। अब अहिले चाहिँ सेमी फाइनलसम्म स्टिक हुँदाखेरि चाहिँ I think Spain and Argentina will progress.
एउटा इन्ट्रेस्टिङ कुरा मेरो दिमागमा ठ्याक्कै आइहाल्यो होइन।
हजुर।
अब भर्खरै गोट भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ होइन, अब अघि पनि आइहाल्यो मेसीले 10 गोल हानिसक्यो, 10 एसिस्ट हानिसक्यो, फर्स्ट प्लेयर हुन् वर्ल्ड कपमा भनेर। अब यति भन्दै गर्दाखेरि हामी वर्ल्ड कपको बिगेस्ट स्टेजमा पर्फर्म गर्ने पेलेहरू ल्याउँछ नि त, 3वटा वर्ल्ड कप जितिसकेका प्लेयरहरू भनेपछि अब तपाईँले चाहिँ यो वर्ल्ड कपको बेस्ट प्लेयर चाहिँ उनीहरूभन्दा माथि चाहिँ मेसीलाई देख्नुहुन्छ कि देख्नुहुन्न, पेलेभन्दा पनि माथि?
एकदम अभियसली नै होइन। अब लन्जिभिटीको आधारमा त मेसी क्लियर भइसक्यो होइन, 30+ गेम खेलेको छ होइन, नकआउटमा सबभन्दा धेरै गोल हान्ने पनि मेसी, सबभन्दा धेरै गोल हान्ने पनि मेसी, त्यो I think eventually Mbappe तोड्छ पनि होइन। तर बट स्टिल होइन, अब लास्ट 4वटा वर्ल्ड कपमा 3टा त सेमिफाइनल खेलिसक्यो मेसीले के, not a joke होइन। यो त अब फ्रान्सले पनि भर्खर 4मा 3टा खेलेको छ, अर्जेन्टिनाले पनि 4मा 3टै हो क्या, दुईवटा भनेपछि एकदम पेलेको पालामा पनि 3टा वर्ल्ड कप जित्यो भन्दाखेरि पनि एउटा वर्ल्ड कपमा त उनले खेलेको पनि होइन होइन, दुइटा चाहिँ उनले राम्रै गरेर जिताएको हुन्, फाइनलमा गोल पनि हानेका हुन् होइन। पेले त लेजेन्ड भइहाल्यो होइन अभियसली नै, तर लन्जिभिटीको आधारमा चाहिँ I think Messi clears everybody होइन। यत्रो 21 गोल हानिसक्यो, 10 एसिस्ट होइन, प्लेमेक पनि गरेको। यही वर्ल्ड कपमा पनि हेरौँ न, फ्रान्सको two of the best player भनेको गोल हान्ने धेरै एम्बापे, सेकेन्ड एसिस्ट दिने ओलिसे छ होइन। मेसीले एक्लैले दुइटा काम गरेको छैन क्या, मेसीको एसिस्ट दुइटा देखिन सक्ला, तर चान्स क्रिएट गरेको छ ओलिसेले 5, उसको एसिस्ट 5 छ होइन। मेसीले चाहिँ चान्स क्रिएट गरेको 7, उसको एसिस्ट 2 छ क्या, भनेको मेसीको पार्टमा त उसले गरेको छ होइन, तर फिनिसिङ गर्न नसकेको हो नि त। फिनिसिङ त्यस्तै गरेको है, मेसीको एसिस्ट पनि 3 4 5 त हुन सक्थ्यो नि त। त्यही भएर मेसीले चाहिँ दुइटै काम गरेको छैन होइन। मेसी चाहिँ ओभरअल होइन गोल स्कोर मात्रै पनि होइन, चान्स क्रिएटर मात्रै पनि होइन, लिडर पनि हुन् होइन, सबै एकदम टोटल प्याकेज छन् होइन। मैले यो वर्ल्ड कपमा आउँदाखेरि चाहिँ मेसीले यस्तो गर्छ सोचेको पनि थिएन, किनकि हाम्रो लागि बोनस वर्ल्ड कप थियो नि त, 22मा जितेपछि सबै सेटल भइसक्यो जस्तो लागेको थियो होइन। तर पनि मेसीको त्यति धेरै भोक छ होइन, फ्यानभन्दा धेरै भोक त मेसी नै देखेँ मैले योपालि पनि। त्यही भएर Messi clear and cut the best player of the World Cup history, unless and until अब एम्बापे सरपास होइन, अब इभेन्चुअली एक दुईवटा वर्ल्ड कपमा, तर एज अफ now चाहिँ मेसी।
ओके, अब हामी अब लगभग अन्तिम अन्तिमतिर आइसक्यौँ सोको होइन। सो लास्ट सेगमेन्टमा चाहिँ अब सुरुमा चाहिँ अब यो आजको डिबेट पनि अब त सेमिफाइनल आइसक्यो, सबै म्याच नै अब एक्सट्रिम म्याच हुने भइहाल्यो।
एकदमै
सो तपाईँहरूले यदि घर बसेर वर्ल्ड कप हेर्दै हुनुहुन्छ भने एक्सट्रिम एनर्जी ड्रिङ्कसँग बसेर वर्ल्ड कप इन्जोय गर्न सक्नुहुन्छ। यही बिचमा चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कको एउटा अनाउन्समेन्ट चाहिँ म अनाउन्स गरिदिइहाल्छु। एक्सट्रिम एनर्जी ड्रिङ्कले चाहिँ यो वर्ल्ड कपमा मेस्सी, रोनाल्डो र एम्बापेले जति गोल गर्छन् त्यतिवटा बल चाहिँ नेपालको दुर्गम क्षेत्रमा प्रोभाइड गर्ने भनेर चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट आएको थियो। सो अहिलेसम्म 8 8 16 19 गोल्स, 19वटा बल चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट गइ नै सकेको छ। अझै पनि दुईजना प्लेयरहरू बाँकी नै हुनुहुन्छ होइन। सो त्यो वर्ल्ड कप हेर्दै गर्दाखेरि नेपाली फुटबलको बारेमा पनि थोरै भए पनि सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई पनि धेरै धेरै धन्यवाद। अब एक्सट्रिमको स्क्यानमा सुन भन्ने क्याम्पेन चलिरहेको छ। त्यो स्क्यानमा सुन भन्ने क्याम्पेनमा चाहिँ तपाईँहरूले एक्सट्रिमको बोतलमा स्क्यान गरेर सुनको बल जित्ने मौका पनि पाउन सक्नुहुन्छ। हामी यहाँ गोल्डन बलको कुरा गर्दै गर्दा तपाईँहरूले पनि गोल्डन बल जित्न सक्नुहुन्छ घरमा बसेर। सो यति भन्दै गर्दा लास्ट सेगमेन्टमा आइसक्यौँ हामी। अब लास्टमा चाहिँ अब दुवैजनालाई फाइनलमा तपाईँले अर्जेन्टिना र इङ्ल्यान्ड र स्पेनलाई पुऱ्याउनु भयो, तपाईँले अर्जेन्टिना र स्पेनलाई पुऱ्याउनु भयो भने फाइनलको चाहिँ के हुन्छ होला प्रेडिक्सन?
स्पेन
को हो त तपाईँहरूको लागि यसपालिको वर्ल्ड कप विनर र किन? यो चाहिँ एकदम छोटकरीमा भनिदिनुहोस्, अनि त्यसपछि आजको सो हामी यहीँ एन्ड गर्छौँ। तपाईँबाट सुरु।
मबाट सुरु गर्ने। अब स्पेन र इङ्ल्यान्डको गेममा चाहिँ मलाई लाग्छ स्पेनले जित्छ जस्तो लाग्छ, किनकि हामी अहिलेसम्म इङ्ल्यान्डको हेर्ने भने ओभरअल हेर्ने भने हामी अलिकति धेरै बलियो छौँ, तर उतापट्टि गोल मेसिन हुँदाखेरि यतापट्टि गोल रोक्ने मान्छे पनि छ हामीसँग। त्यही हो ओभरअली मलाई लाग्छ। अब त्यही हो मलाई लाग्छ चाहिँ कस्तो भने अब स्पेनले अब मैले पनि पहिले पनि हिजो अस्ति पनि भन्दा पनि अब स्पेनले गल्ती गर्यो भने स्पेनले हार्छ। त्यही हो, अब गल्ती गरेकै छैन अहिलेसम्म, अब नगरेको हिसाबले चाहिँ मलाई लाग्छ स्पेनले नै योपालिको वर्ल्ड कप पनि लान्छ। अनि सायद अर्को वर्ष हामीले दुईवटा तारा पनि देख्न चाहन्छौँ, फेरि त्यसपछिको अर्को वर्ष पनि तिनवटा तारा, त्यसपछि फेरि चारवटा तारा जस्तो लाग्छ मलाई चाहिँ। स्पेनको चाहिँ यो कन्टिन्यू नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो वर्ल्ड कप पछि चाहिँ दुईवटा तिनवटा ह्याट्रिक चाहिँ हान्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्पेनले दुईवटा तारा बनाउने भयो तपाईँको लागि होइन यसपालि, र त्यो हामी अब पछि हेर्दै नै जान्छौँ, पक्कै पनि पछि पनि हामी कुरा गर्छौँ होला।
हजुर हजुर।
तपाईँको लागि चाहिँ को हो त वर्ल्ड कप विनर?
मेरो लागि चाहिँ होइन, अब मेरो चाहना त अर्जेन्टिना हो होइन, अर्जेन्टिनाले सायद जित्छ पनि होला, चान्स त छ होइन। अब I think अब ठ्याक्कै मैले यसमा चाहिँ लजिक एनालाइसिस गरेर भनेको छैन, मैले मनको कुराले भनेको छु। I want to see Argentina win अर्को पनि वर्ल्ड कप होइन, अनि होपफुली जर्मनीसँग लेभल पनि हुन्छ, जर्मनीसँग I think fourth star आउँछ अर्जेन्टिनासँग। अनि यो भन्दै गर्दा मैले आजको म्याचमा भएको एउटा कन्ट्रोभर्सी क्लियर पनि गर्न चाहेँ होइन। धेरै फ्यानहरूले भनेको थियो कि अब त्यो परेडेसलाई फल भएपछि त्यो रेड कार्ड किन दियो भनेर कन्ट्रोभर्सी भएको थियो नि त। अब फर्स्टमा येलो कार्ड त्योसँग पहिला पनि थियो, अनि त्यसो हेर्दाखेरि चाहिँ परेडेसलाई चाहिँ येलो कार्ड दिएको थियो नि त फल गर्दाखेरि। अनि अब मान्छेहरूले चाहिँ किन पछाडिको रिभर्स गरेर येलो कार्ड दियो भनेर कुरा उठाएको थियो होइन। त्यो चाहिँ परेडेसले त्यो नपाउनु पनि कार्ड पाएको हो नि त। परेडेसले कार्ड नपाएको भए त्यो रिभ्यू हुँदैन थियो, रेड कार्ड पनि पाउँदैन थियो होइन। परेडेसले त्यो येलो कार्ड पायो, अनि त्यही भएर अब त्यो नहुनलाई दिनु भएन नि त। त्यही भएर रेफले रिभर्स गरेर अब त्यो येलो कार्ड क्यान्सल गर्दाखेरि त देखियो नि त डाइभ हानेको, त्यही भएर उता एम्बोलालाई रेड कार्ड पनि दिएको होइन, फ्यानहरूले देखेँ होइन। ऐनाको लागि भनेर चाहिँ रिभर्स गरी गरी पनि डिसिसन दिने भने होइन, त्यो चाहिँ होइन, किनकि परेडेस नपाउनु पनि कार्ड पाएको भएर चाहिँ उसलाई जस्टिफाई दिनको लागि चाहिँ त्यो रिभर्स गर्दाखेरि भार हेर्दाखेरि चाहिँ क्लियर डाइभ देखेर रेड कार्ड दिएको हो। त्यही हो, यति भन्दै चाहिँ अब I think अर्जेन्टिनाले जित्छ वर्ल्ड कप पनि होपफुली।
अर्जेन्टिनाले चारवटा स्टार चाहिँ तपाईँले जितेको देख्नुभयो।
देख्न चाहन्छु म भनौँ।
ओके, सो दुवैजनालाई आफ्नो आफ्नो टिमको लागि एकदम शुभकामना भन्दै आजको सो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वर्ल्ड कपको अब अन्तिम अन्तिम स्टेजमा आइसकेको छौँ हामी। अन्तिम अन्तिम स्टेजमा तपाईँहरू पनि आफ्नो टिमलाई सपोर्ट गरेर नै वर्ल्ड कप एक्सट्रिम एनर्जी ड्रिङ्कसँग इन्जोय गर्न सक्नुहुन्छ। आजको सो नेपाल नेटवर्क टेलिभिजनमा हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै तपाईँ आजको होस्ट म सुशील पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।